रहेनन् गाडी बोक्ने जिउँदो इतिहास। त्रिभुवन राजपथ बन्नु अघि भीमफेदीबाट गाडी बोकेर काठमाडौँ पुर्याउने मध्येका एक हिरालाल घलानको निधन भएको छ। मकवानपुर थाहा नगरपालिका 5 पुरन्डीका बासिन्दा घलानको 91 वर्षको उमेरमा मङ्गलबार राति निधन भएको हो। उहाँको सम्झनाका लागि केही वर्ष अगाडि उहाँ जीवितै हुँदा त्यो बेलाको सुख दुःख, पैसाको महत्त्व अनि गाडी बोकेर ल्याउँदाको सङ्घर्षको कथाको भिडियो तयार पारेको थिएँ, जुन आज फेरि तपाईँहरू सामु प्रस्तुत गर्न जाँदैछु।
आजभन्दा 60-65 वर्ष पहिले 32 जना मिलेर निरन्तर 7 दिन बोकेर भीमफेदीबाट काठमाडौँ भित्राइएको गाडी। अहिले गाडीले मान्छे बोक्छ, उहिले मान्छेले गाडी बोक्थे। यसो त उहिले पनि गाडीले मान्छे नै बोक्थ्यो, तर समयको यात्रा यस्तो थियो, त्यतिबेला कति गन्तव्यसम्म तिनलाई मान्छेले नै बोकेर पुर्याउनु पर्थ्यो अनि मात्रै मान्छेहरू त्यसमा यात्रा गर्न पाउँथे। आजभन्दा 60-65 वर्ष अघिसम्म राजधानी काठमाडौँमा जति गाडी चल्थे ती सबै मकवानपुरको भीमफेदीबाट भरियाहरूले बोकेर लगेका हुन्थे। विक्रम सम्वत 1980को दशकदेखि काठमाडौँमा मोटर बाटो बन्न सुरु भएको थियो। उपत्यकाको सीमित सडक सञ्जाल थानकोटसम्म मात्रै थियो भने वीरगञ्जदेखिको बाटो भीमफेदीबाट उक्लिएकै थिएन। यसरी गाडी बोकेर ल्याउने क्रम 2013सम्म चल्यो। 2010देखि बन्न थालेको पृथ्वी राजमार्ग भीमफेदी थानकोट 3 वर्षसम्ममा जोडिएपछि भारतदेखि गाडी गुडेरै काठमाडौँ आउन थाले। त्यसपछि भरियाले बोक्नु परेन। त्यसबेला गाडी बोक्ने भरियाहरूका कथा चाखलाग्दा छन्, लाउरेबाहरूले सुनाउने लडाईँको कहानी जस्तै। तर जति वर्ष बित्दै गए यस्ता कथा सुनाउने पात्रहरू सकिँदैछन्। यो संवाददाताको खोजीमा यस्ता पात्र अब दुईजना मात्रै भेटिएका छन्, 90 वर्षीय जुक्तबहादुर वाइबा र 85 वर्षीय हिरालाल घलान। थाहा 5 तसरका वाइबा धामी झाँक्री हुन्, तर उनलाई गाउँमा गाडी बोक्ने भरिया भनेरै चिन्छन्। उनका अधिकांश दाँत झरिसकेका छन्, टाउकोमा कपाल छैन, तर शरीरमा तागत अहिले पनि छ। घर घरमा पुगेर बिरामीलाई ढ्याङ्ग्रो ठोकेर झारफुक गर्छन्। उहिले गाडीको नोल बोकेका काँधमा अहिले ढ्याङ्ग्रो बोक्छन्। वाइबाले 2000 सालतिर गाडी बोक्न सुरु गरेका हुन्। त्यतिबेला उनी मात्रै 16 वर्षका थिए। 6 फिट अग्लो र बलियो भएकाले गाडी बोक्ने नाइकेमा उनलाई गाउँबाट छानेर लगिएको थियो रे। पहिलोपल्ट भीमफेदीबाट सानो गाडी नोल लगाएर चारतिर 8-8 जना गरी 32 जनाले बोकेर 7 दिनमा थानकोट पुर्याएको उनी अझै सम्झिन्छन्। त्यतिबेला उनले 5 रुपियाँ ज्याला पाएका थिए। त्यसमा 3 रुपियाँ बाटे खर्च लाग्यो, 2 रुपियाँ घरमा बुझाए। आमै घरमा एकैचोटि 2 रुपियाँ पाउँदा सबै दङ्ग। उनी सुनाउँछन्, एक दशकभित्र बढी अवधिमा साना ठुला गरेर सयौँभन्दा धेरै गाडी बोके। गाडी बोक्दा चिफ्लने डरले सबै भरियाले परालको चप्पल लगाउँथे। त्यही बानीले वाइबालाई अहिले समस्यामा पारेको छ। अरू चप्पल उनलाई मन नपर्ने, परालको चप्पल लगाउन नाति नातिनाहरूले नदिने अनि खाली खुट्टै गाउँ डुल्छन्। ऊ बेला एक खेप गाडी उसार्दा 4 जोर चप्पल फाट्ने गरेको उनी सुनाउँछन्। गाडी बोकेर कमाउन थालेपछि गाउँमा सजिलै बिहे गर्न सकेको वाइबाले सुनाए। त्यतिबेला 2-4 ओटीसँग विवाह गरेको भए पनि हुन्थ्यो, तर यसो गरिन। उनी हाँस्दै सुनाउँछन्। केही समय अघि पत्नी बितेपछि उनी अहिले नातिको साथमा छन्। त्यसैगरी वाइबाकै घरबाट आधा घण्टा उकालो हिँडेपछि पुगिने थाहा 5 पुरन्टीमा छ घलानको घर। घुँडा दुख्ने समस्याका कारण उनी केही वर्ष अघिदेखि लौराको सहारामा मात्रै घरभित्र बाहिर गर्न सक्छन्। सयको हाराहारीमा गाडी बोकेर काठमाडौँ पुर्याइयो। उनी भन्छन्, अहिले आफैलाई अरूले बोकेर भित्र बाहिर गराउनु पर्ने भयो। गाडी बोकेकै कमाइले घलानले पुरन्डीमा 30 रोपनी जग्गा जोडेका थिए। रमाइलो के भने अहिले गाडी बोकेको कुरा गर्दा उनकै नाति नातिनाहरूले पत्याउँदैनन्। गाडी बोकेको कुरा गर्दै पत्याउँदैनन्।
गाडी पनि बोक्न सकिन्छ भनेर उल्टी जिस्काउँछन्। उनी भन्छन्, पहिला पैसाको पनि दुःख थियो, कामको पनि दुःख थियो, अहिले जस्तो सजिलो कहाँ थियो र। वाइवा र घलान दुवैजना एकैपट्टिबाट गाडीको नोल बोक्थे। सुरुको पटक 7 दिनमै गाडी काठमाडौँ पुर्याए बापत 32 जनाले उनीहरूको टोलीलाई राणाजीले नाइके मार्फत 20 रुपियाँ बक्सिस समेत दिएका थिए। साना गाडीमा लामा लामा नोल बाँधेर चार कुनामा 8 8, 16 16 र 24 24 जना तन्नेरीहरूले काँधमा बोकेर हिँड्थे। त्यतिबेला भरिया र नाइकेहरूले 8 8 जनाले बोक्ने गाडी 32 मोडल, 16 16 जनाले बोक्ने गाडी 64 मोडल र 24 24 जनाले बोक्ने गाडी 96 मोडलको गाडी हुने गर्थे। भीमफेदी, कुलेखानी, मार्खु, चितलाङ, चन्द्रगिरी हुँदै काठमाडौँ पुर्याउँदा 7 दिनदेखि 12 दिनसम्म लाग्ने गर्थ्यो। यसरी गाडी बोक्ने जीवित पात्रहरू यी दुई मात्र हुन सक्छन्। उबेला गाडी बोक्न प्राय मार्खु, कुलेखानी, चितलाङ, फाकेल र वज्रबाराईका बलिया बलिया व्यक्तिहरू हुने गर्दथे। गाडी बोकेका फाकेलका हिराबहादुर बलामी र चितलाङका धनबहादुर गोलेको भने निधन भइसकेको छ। तपाईलाई नेपालको यसरी गाडी बोकेर ल्याउने इतिहास कस्तो लाग्यो? मन परेमा लाइक र आफ्ना अमूल्य विचारहरू भए कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। हामी दिनदिनै नयाँ नयाँ प्रसङ्गहरू लिएर आउने गर्दछौँ। हामीलाई सब्सक्राइब गरी छेउको बेल आइकन पनि दबाउन नबिर्सिनुहोला। तपाईँका हरेक दिन शुभ रहून्। नमस्कार।
विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त।